त बयान दिन जान्नौँ, के गर्दैनौँ, त्यो हुँदैन। जस्तो सुकै परिस्थितिमा उपस्थित हुनु। हिजो सत्तामा बस्दाखेरि आफूले गरेका कुराहरूलाई मैले गरेँ भन्ने, यत्रो घटना दुर्घटना हुँदा गरिनँ भन्ने, त्यो डर आएर कानुन कम भएर दुनियाँमा सबैलाई कारवाही हुन्छ। जसले राज्य सञ्चालन गरेको थियो, जसको यसको नेतृत्वकर्ता थिए, उहाँहरूले जिम्मा लिनुपर्छ। यसमा कुनै दुई मत छैन भने उहाँहरूलाई कारवाही हुनुपर्छ।
डाक्टर साहब नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब देशमा यत्रो ठुलो परिवर्तन भयो, जेनजीहरूले यत्रो ठुलो आन्दोलन गरे, देशका तत्कालीन नेतृत्वहरू हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति आयो। यो समग्र जेनजी आन्दोलनलाई यहाँले कसरी बुझ्नु भएको छ?
जेनजीहरूले वा हाम्रो घरका बच्चा बच्चीहरूले स्कुलको ड्रेस लाएर वा कलेजको ड्रेस लाएर नेपालको राष्ट्रिय झन्डा बोकेर एउटा हातमा कलम लिएर के भने भने हामी यति सुन्दर देश हुँदाहुँदै पनि, यति धेरै प्राकृतिक स्रोत र साधन हुँदाहुँदै, यति ठुलो संस्कृति बोकेका मानिसहरू +2 गरेर नेपालमा पढ्न नपाउने र हामीले लाखौँ खर्च गरेर बाहिर जानुपर्ने, त्यसमा पनि हाम्रो बुवा आमाहरू, हाम्रो दाजुभाइहरू, हाम्रो छिमेकहरू 1 करोडभन्दा बढी बाहिर छन्। जसित हामीले बिहान साँझ कुरा गर्न सक्छौँ, त्यो सामाजिक सञ्जाल बन्द गर्दैन। नेपाली जनताहरूले अहिले पनि राम्रो तरिकाले सिटामोल खोल्न पाउँदैन। क्यान्सरको बिरामीको क्यान्सरका डाक्टरको भनाइअनुसार 1000% भन्दा बढी नाफा खान्छन्, जनताहरूले सुविधा पाउँदैनन्, भारतमा जानुपर्ने। बिरामीलाई पनि सुख छैन, युवालाई पनि सुख छैन, जतासुकै करप्सन मात्रै छ। सीमित वर्गका मान्छेहरू महँगा गाडी राम्रो ठाउँमा बसिरहेका छन्। यसलाई बन्द गर, सामाजिक सञ्जाल खोल भनेर उनीहरूले यो सामाजिक अभियान हो, यो इमोसनल र वास्तविक उनीहरूले गरेको जो आन्दोलनको रूपमा मैले लिएर आएको छु। तर त्यो बच्चामाथि गोली चल्यो, बच्चाहरू मृत्यु भयो, घाइते भए, 25-26 सय बच्चाहरू घाइते भए। त्यसमाथि चढेर माफियाहरू, तस्करहरू, बिचौलियाहरूले सरकारी भवन, व्यक्तिका भवन, जिल्लाका जतिसम्म एकै दिनका दिन सबै ध्वस्त बनाइदिए। त्यसकारण यो जलनदेखि जेनजीहरूको कुनै पनि रिलेसन छैन। यो त गलत प्रवृत्ति, गलत सोच, गलत नियत भएका मान्छेहरूले मुलुकलाई जलाए भन्ने यही रूपमा मैले लिएर हिँडेको छु।
अब जस्तो डाक्टर साहब, जस्तो 23 गते जुन खालको घटना घट्यो नि, नियाथ विद्यार्थीहरू 17-18 जना विद्यार्थीहरू चाहिँ 23 गते नै गोली लागेर विद्यार्थीहरूको मृत्यु भयो। तर तत्कालीन सरकारमा बसेका, सरकारको नेतृत्व गरिरहेकाहरूले जिम्मा लिएको अहिलेसम्म छैनन्। तिनीहरूको जिम्मा तत्कालीन सरकारले लिनुपर्ने होइन, त्यो जुन घटना घट्यो नि।
जसले राज्य सञ्चालन गरेको थियो, जसको यसको नेतृत्वकर्ता थिए, उहाँहरूले जिम्मा लिनुपर्छ। यसमा कुनै दुई मत छैन। उहाँहरूबाट कमी कमजोरी भएको छ भने उहाँहरूलाई कारवाही हुनुपर्छ। यो मुलुक हो, मुलुकको जनता हुन्, यसमा कुनै दुई मत छैन।
तर फेरि उहाँहरू त मेरै गोरुको 12 टक्का भनेर हिँडिरहेको देखिन्छ।
यो डर आएर कानुन कम भएर दुनियाँमा सबैलाई कारवाही हुन्छ। अहिले त बयान दिन जान्नौँ, के गर्दैनौँ, त्यो हुँदैन। जस्तो सुकै परिस्थितिमा उपस्थित हुनु। हिजो सत्तामा बस्दाखेरि आफूले गरेका कुराहरूलाई मैले गरेँ भन्ने, यत्रो घटना दुर्घटना हुँदा गरिनँ भन्न मिल्दैन।
धरार मैले बनाएँ भन्ने।
यो अत्यन्त अव्यवहारिक, अराजनैतिक संस्कार नभएका व्यक्तिहरूले गर्ने कुरा हो। त्यस कारण मलाई कुनै व्यक्तिपट्टि होइन, त्यो राजनीतिक सिद्धान्तले, व्यवहारिक सिद्धान्तले यही कुरा हुन्छ।
अब जस्तो डाक्टर साहब, जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि राजनीतिक दलहरू दुईटा विकल्प देखिन्थ्यो, कि सच्चिने कि सकिने।
केही राजनीतिक दलहरू सच्चिनेतिर लागे, केही राजनीतिक दलहरू सकिनेतिर लागे। गणतन्त्रको, धर्मनिरपेक्षताको, वाक स्वतन्त्रताको, लोकतन्त्रको हिमायती भनिने नेपाली कङ्ग्रेस पनि विभिन्न झमेलामा फस्यो। जेनजी आन्दोलनपछि करिब एक महिना त उसलाई के निष्कर्ष निकाल्ने भन्नेतर्फ नै बैठकमै ऊ अल्मलिएर बस्यो। यस्तो अवस्थामा कङ्ग्रेसको भूमिका चाहिँ अलिक कमजोर देखिया हो।
हेर्नुहोस्, एउटा सबैभन्दा ठुलो कुरो राजनीति गर्ने मान्छेहरूले, सामाजिक मान्छेले वा जनताले को सोचाइ के हुनुपर्छ भने पहिलो मेरो मुलुक, दोस्रो जनता, त्यसपछि हामीले विधिको शासन वा प्रजातन्त्र, यी तीनवटा कुरालाई परिचालित गर्न, व्यवस्थित गर्न, विकास गर्न, समुन्नत गर्दै सुशासन र पारदर्शिता दिनका निम्ति राजनीतिक पार्टी हो। त अहिले त नेपालमा के हो भने न मुलुक छ, न जनता छ, न डेमोक्रेसी छ, राजनीतिक पार्टी छन्। मबाट जन्मेको अहङ्कारले गर्दाखेरि सत्ता, म, मेरो परिवार, मेरो गुट, त्यसपछि बल्ल बल्ल पार्टी आउँछ, मुलुक छुन सकेन। त्यसकारणले यो रोग सबै व्यक्ति सबै पार्टीमा छ, मबाट निस्कने अहङ्कार। तसर्थ अहिले तपाईँलाई यो देशमा यति धेरै प्रधानमन्त्रीको उम्मेदवारहरू तपाईँले लाइन लागेको सूचीमा देख्नुहुन्छ, यति धेरै पार्टीहरू देख्नुहुन्छ, त्यो पार्टीभित्र सभापति भन्ने घोषणाहरू देख्नुहुन्छ। कोसित छ म मेरो पार्टीलाई यो रूपमा लैजान्छु, मैले यो मुलुकलाई यस रूपमा लैजान्छु। अहिले तीन थरीको समाज छ हाम्रो, एउटा गाउँमा बस्ने समाज, व्यक्तिहरूको समाज, एउटा तपाईँलाई सहरमा बस्ने व्यक्तिहरूको समाज, एउटा चाहिँ नि व्यक्ति युवाहरू विदेशमा बस्नेहरूको समाज। त्यसलाई मैले यसरी मुलुकको विकास गर्छु, त्यसकारण मलाई मत दिनुहोस् वा पार्टीभित्र मलाई त्यसकारण कार्यकर्ता साथीहरूले यसमा सहयोग गर्नुहोस् भन्ने कुनै दृष्टिकोण देख्नुभएको छ? एकले अर्कालाई आरोप, नचाहिने कुरा गर्ने, फन्टुस कुरा गर्ने, त्यसकारण मुलुकप्रति त्यो सोचाइ नै छैन।
प्रत्यारोप,
अब हामीलाई भन्दा तपाईँहरू पत्रकारहरूलाई थाहा छ, तिनका इन्टरभ्यू लिन जान पर्ने हुन्छ, प्रतिक्रिया सोध्नुपर्छ। हिजो पनि त्यही भने हुन्छ, अहिले पनि त्यही हुन्छ, भोलि पनि त्यही हुन्छ। र कुनै पनि उसित मुलुक बनाउने क्षमता, इमान्दारिता र इच्छा शक्ति देखिँदैन। त्यसैको प्रतिफल यो समग्र अहिले भएको र त्यो छायाबाट कुनै पनि पार्टीहरू, व्यक्तिहरू मुक्त भएको मैले देखेको छैन।
जस्तो नेपाली कङ्ग्रेसभित्रै पनि जस्तो यत्रो लामो समयसम्म बैठकमा छलफल चल्यो कि विशेष महाधिवेशन, नियमित महाधिवेशन दुईमा एक गरेर मात्रै भनेको अहिलेको नेतृत्वलाई नै लिएर चाहिँ निर्वाचनमा जान सकिँदैन, जनताले पत्याउँदैनन् भनेर जुन खालको बहस चल्यो नि, अब नेपाली कङ्ग्रेस चाहिँ साँच्चीकै अहिलेको नेतृत्वमा भएका जो जति पनि नेताहरू छन् तिनीहरूको नेतृत्वमा निर्वाचनमा जान नसक्ने स्थिति चाहिँ सृजना भएको हो।
यस्तो नेपाली कङ्ग्रेसलाई नेपाली जनताले पटक पटक किन अनुमोदन गरेका हुन् भने नेपाली कङ्ग्रेसले सङ्कटको बेलामा समाधान दिन्छ। 7 सालको बेलामा उसले चाहिँ नि नेपाली जनताको निम्ति रङ्गाबाट अधिकार दिलायो, हैन। 46 सालकोमा राजालाई संवैधानिक राखेर जनतालाई फेरि जनताको छोराको बाहुल्यता हुने विधिको शासन हुने भनेर व्यवस्था ल्याइदियो, विकासको बाटो सुरु गर्यो, जसको कारणले नेपालमा प्राविधिक विकासदेखि, विकासका कुरादेखि, ब्याङ्कहरूदेखि शिक्षामा आम धेरै कुराको परिवर्तन गर्यो र 12 वर्षसम्म हिंसा हुँदा त्यो हिंसाबाट मुक्त गर्यो, जसले इन्क्लुसिभ सहितको संविधान पनि बनायो भनेर निकासको बेलामा काङ्ग्रेसले गर्छ भनेर जनताले यसरी दिए मत। तर अहिले नेपाल फेरि एउटा अराजकता, डाइनामिक इक्विलिब्रियम भन्छ, विदेशीसँगको सम्बन्धमा डिसब्यालेन्स छ, डाइनामिक इक्विलिब्रियम हुन सकेको छैन। यता ठुला शक्तिशाली देशहरू छन्, नेपालले के गर्छ भनेर तर्सेका छन्।
कहिले के बोलेको छ, कहिले के बोलेको छ, दुईटा शक्तिलाई ब्यालेन्स राख्ने हो नि। त्यसबाट पनि नेपाल चुक्यो र जनताको मुद्दा यसले सम्बोधन गर्न सकेन, फन्टुस कुरा गरेर। र एमाले र कङ्ग्रेसको बिचमा गठबन्धन गर्यो, संविधान संशोधन गर्छु भनेर। त्यस क्रममा संविधान संशोधनले कुरै गरेन, केवल सत्ताको कुरा मात्रै भयो। अहिले आएर बच्चा मारिएका छन्, देश जलेको छ, लुटिएको छ। यस बेलामा काङ्ग्रेसले आफूलाई भुलेर आफूलाई शून्यमा राखेर, यसका नेताहरूले आफूलाई शून्यमा राखेर मुलुकलाई निकास दिने निर्णयहरू गर्नु पर्थ्यो। एक घन्टा पनि ढिलो गर्नु हुँदैन थियो। तर अधिवेशन गर्ने कि नगर्ने, विशेष अधिवेशन गर्ने कि नगर्ने भनेर इन्टरनल कुरामा लागेको कारणले गर्दा हामीसित जनताहरू असन्तुष्टि छन्, हाम्रा कार्यकर्ता असन्तुष्टि छन्। त्यो कदम हामीले अहिले देखेनौँ। त्यसकारण म भित्र पनि असन्तुष्टि छ, म आफै सन्तुष्टि छैन। यत्रो इतिहास, यत्रा नेता बीपी कोइरालाहरू जस्ता व्यक्तिहरू नेसनल रिकन्सिलिएसनको लाइन लिएर आएका, एकातिर तिब्बत चीनले, एकातिर सिक्किम भारतले, अफगानिस्तानमा रसियन सैनिक आउँदाखेरि बीपीले अब मेरो देश पनि जान्छ भनेर 8वटा फाँसीका मुद्दा हुँदाहुँदै पनि मर्न परे मारिनु परे नेपालमा गएर मर्छु र म राजासित कुरा गर्छु भनेर आएको हो। त्यस्तो मुलुकलाई पहिलो मानेर सुमर शमशेरले मुलुकको विकास गर्नलाई 16,000 आफ्नो निजी सम्पत्ति राज्यलाई दिएर लाग्नुभएको। गणेशमानजीले कुनै पनि पद चाहिन्न भनेर प्रधानमन्त्री अरूलाई दिनुभएका यस्ता निष्ठावान नेताहरूले नेतृत्व गरेको पार्टीमा अहिलेका अनुयायीहरू नेताका नाम लेलान्, विचारका कुरा गर्लान्, इतिहास घोकेर जनतालाई सुनाउलान्, तर उनीहरूले मुलुकको प्रतिनिधित्व गर्न सकेनन् भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री पदै त्यागेर अब हामी कुराकानीको अन्तिम अन्तिममा छौँ। जेनजी आन्दोलन भयो, अन्तरिम सरकार गठन भएको छ। यसको मुख्य काम चाहिँ निर्वाचन गराउनु पर्ने देखिन्छ। जस्तो फागुन 21 गते निर्वाचनको मिति पनि तोकिसकेका छ। केही राजनीतिक दलहरू निर्वाचनमा जाने भनेर प्रतिबद्धता समेत व्यक्त गरिसकेको जस्तो देखिन्छ। केही राजनीतिक दलहरू चाहिँ संसद पुनर्स्थापना गर्नुपर्छ, निर्वाचन गराउनु हुँदैन भनेर भन्नेहरू पनि राजनीतिक दलहरू देखिन्छन्। यही सरकारले यही अवस्थामा निर्वाचन हुन सक्छ?
नसक्ने भनेको कुरा केही होइन, नसक्ने भनेको पनि हुँदैन। तथापि हामीले के सोच्नुपर्छ भने चुनाव मात्रै समाधान हो, संसद विघटन मात्रै समाधान हो, यो कुरालाई हामीले सोच्नुपर्छ। चुनावले मात्रै समाधान दिँदैन। हामीले पञ्चायतको व्यवस्था हुँदा चुनाव गऱ्यौँ, बहुदल आएपछि 34 वर्ष पटकै पटक चुनाव गऱ्यौँ, तर समस्या त त्युकै त्यौँ रह्यो नि। तर अहिले के गर्ने भने मेरो अरूको भन्दा पृथक विचार हो, तर समय पछि गइरहेको छ। यदि सबै मिलेर हामीले शान्तिको निम्ति नयाँ संविधान त बनायौँ, इन्क्लुसिभ संविधान बनायौँ, राम्रो संविधान पनि बनाएका हौँ, तर यो संविधानमा कमी कमजोरी देखिए। के देखिए त भन्दा मुलुकको राजस्वले थाम्न नसक्ने ठुलो संरचना भयो एक। दोस्रो, दुईचोटिभन्दा बढी प्रधानमन्त्री हुनु हुँदैन थियो, जसले गर्दा अहिले हामीले सिन्डिकेट देख्यौँ। सधैँ एउटै नेताहरूको सिन्डिकेट भागबन्डा गरेका छन् यताबाट उता। दोस्रो, तेस्रो प्रदेश पनि जहिलेसुकै झगडाको ठाउँ यो बन्यो,
अहिले मध्य प्रदेशमा त्यही हविगत देखिरहेछ।
झगडा देखियो, यो जग्गा बेच्ने थलो बन्यो। विकास निर्माणमा हामीले देख्यौँ त्यो गाउँमा बसेका मधेसका जनताहरूको सधैँ तपाईँ सुनिरहन्छु, धरौट राखेको धरौट पाउँदैनन्, त्यो तपाईँले ब्याज चर्को ब्याज तिर्नुपर्ने हुन्छ, बैङ्क त्यहाँ पुग्न सक्दैन, शोषण भयो नि, बस्ने घरहरू छैनन्, पहाडमा जनता पहिरामुनि बसिरहेका छन्, पहिरासित बसी जुधेर बसिरहेका छन्। यस्तो अवस्था देखियो। किन यस्तो भयो त भन्दाखेरि स्ट्रक्चर ठुलो भयो, तसर्थ अर्को समानुपातिक हामीले इन्क्लुसिभ बनायौँ। यति राम्रो व्यवस्था हो नि, ती सबाल्टर्नहरू जसको सडकमा आवाज छैन, सडनमा आवाज छैन, तिनलाई चाहिने राज्यमा प्रतिनिधित्व गराउन खोज्यौँ, ती सबै व्यवहारिक रूपमा भएन, गलत
समानुपातिक प्रणालीको व्यवस्था गऱ्यौँ, तर नेताका श्रीमतीहरू चाहिँ नि त्यहाँ समावेश भए।
गलत उनका छोरा श्रीमती परिवार गुट समाज सिङ्गो काङ्ग्रेस र सिङ्गो राजनीतिक पार्टीको प्रतिनिधित्व भएन। कुनै पनि पार्टीले कि बेचिदियो, नेताले बेचिदिए। त्यसपछि अर्को सबभन्दा ठुलो समस्या के भने स्थानीय तह। अब यता राजनीतिभन्दा केही पनि नजानेका, राजनीतिलाई कमाउने भाँडो ठानेका, आफ्नो इतिहास र दर्शन भिजेकाहरू व्यक्तिहरूको बाहुल्यता राजनीतिमा के भयो भन्छन्, अब हाम्रो मिलेको समाज, मिलेको सम्बन्ध, भाइचारा, नयाँ नयाँ समन्वयका रीतिरिवाज बोकेका ठाउँमा यो घर कम्युनिस्टको, यो घर काङ्ग्रेसको, यो घर माओवादीको, यो घर स्वतन्त्र, एक अर्कोमा बोलचाल छैन। छोराछोरी सबै बाहिर छन्, गाउँमा बोलचाल छैन, राजनीतिकरण बढी भयो। त्यस कारणले यी पाँचवटा कुरा सम्बोधन गरेर स्थानीय तहलाई पार्टीलेस बनायौँ, प्रदेशलाई एडमिनिस्ट्रेटिभ बनाऊँ, प्रदेश सभाको सदस्यलाई उठेका उपाध्यक्ष र उपमेयरहरू वा उपाध्यक्ष र अध्यक्ष र उपाध्यक्षलाई प्रदेश सभाको सदस्य मानौँ, प्रदेशमा 3टा मन्त्री बनायौँ र यो चाहिँ समानुपातिकलाई चुनाव प्रणालीबाट ल्याउँ, रेसियोमा जो विभाजन छ त्यसलाई नगराउँ र केन्द्र प्रदेशलाई चाहिँ नि आदि घटाइदिउँ। यसले गर्दा के हुन्छ भने मैले हिसाब गर्दा 1 अरब रुपियाँ पर इयर हामीले चाहिँ नि स्थानीय तहलाई दिन सक्छौँ। 1 अरब स्थानीय तहलाई 5 वर्षमा स्थानीय तहलाई 1-1 अरब दियो भने प्रत्येक गाउँ सम्पन्न हुन्छ। त्यहाँ बाटो घाटो, मठ मन्दिर, धारा पानी, स्कुल सब राम्रा हुन्छन्। त्यसको यसको आधारमा यो संविधान चाहिँ नि केही समयको लागि कसैलाई मन्त्री प्रधानमन्त्री परिवर्तन गर्नका निम्ति होइन, केही समयका निम्ति यदि हामीले पुनर्स्थापना गऱ्यौँ संसद भने 1-1.5 महिना लाग्ला, संविधान गयो गऱ्यो भने यसले निकास दिन्छ भन्ने मेरो दृष्टिकोण हो। कसले सुन्ने, कोही पनि मानिसहरू आफ्नो दिमागबाट चल्दैन, कुनै पनि विज्ञहरू आफ्नो दिमागबाट बढ्दैन।
अब फेरि जस्तो डाक्टर साहब,
त्यसकारण मुलुक हेर्न, अर्ग्यानिक मुलुक हेर्न पर्यो, अर्ग्यानिक मुलुकको अर्ग्यानिक विचार हेर्न पर्यो नि, जसले मुलुकलाई समृद्ध बनाउन सक्छ। त्यसको कारणले गर्दा हामीले के हो भने अहिले चुनाव गराउन सक्छ, तर चुनावबाट व्यक्ति परिवर्तन गर्ने कि प्रवृत्ति पनि परिवर्तन गर्ने भन्दा अहिलेको कन्टिन्यू चुनावले प्रवृत्ति परिवर्तन हुन सक्दैन, व्यक्ति परिवर्तन हुन सक्छ। यो संविधानमा देखिएका कमी कमजोरीलाई हामीले परिवर्तन गर्यौँ भने मुलुक बन्न सक्छ। यति मात्रै कुरा हो। तर
अब अन्तिममा महाधिवेशन हुँदैछ तपाईँहरूको पार्टीको, तपाईँको उम्मेदवारी केमा रहन्छ, के को तयारी गर्दै हुनुहुन्छ?
म सदस्यमा उठ्न सक्छु होइन, मैले केही कुरा सोचेको छैन। म राजनीतिमा मुलुक बनाउन लागेको हुँ, मुलुकको समृद्धिको निम्ति लागेको हुँ। म यति धेरै जेल जीवन, यति धेरै पिटे खाएँ, म यो आफू बन्न लागेको होइन, तर मैले सोचेको पनि छैन के गर्ने भनेर। म कन्फर्म छु, म सदस्यमा उठ्न सक्छु।